पहिला पहिला हामीले भन्थ्यौँ भित्ते राष्ट्रपति भनेर। भित्ते राष्ट्रपति को हो भन्नुहुन्छ थाहा छ तपाईँहरूलाई? भित्ते राष्ट्रपति प्रचण्ड। ऊ बिचरा कहिले राष्ट्रपति हुन पाएन तर भित्तामा भयो। अहिले त्यस्तै देशमा एउटा प्रधानमन्त्री बन्न खोज्दैछ, त्यसलाई मैले भित्ते प्रधानमन्त्री भन्दिनँ, सामाजिक सञ्जालको प्रधानमन्त्री। को हो सामाजिक सञ्जालको प्रधानमन्त्री? सामाजिक सञ्जालको प्रधानमन्त्री बालेन। पेटमा बच्चा हातमा कन्दनी भन्छन् नि, कति मूर्ख मान्छे रहेछ, कति मूर्ख मान्छे रहेछ सोच्नुहोस्। चुनाव हुन बाँकी नै छ, चुनाव भइसकेपछि घन्टी पार्टीको बहुमत आउन बाँकी नै छ। त्यसको बहुमत आयो भने पनि संसदीय दलको नेता चुन्न बाँकी नै छ। संसदीय दलको नेता को हुने हो, को हुने हो? संसदीय दलको नेता नहोला त प्रधानमन्त्री, तर उसलाई त मैले सामाजिक सञ्जालको प्रधानमन्त्री बनाइसक्यो। कार्टुन हुनको पनि कुनै हद हुन्छ। अझ तपाईँ हामी सामान्य मान्छेलाई के सोच्छौँ भन्नुहोस् त? बहुत जान्ने, त्यस्ता जान्ने हुन्छन्, त्यस्ता जान्ने हुन्छन् कि हुन्नन्? पेटमा छोरा हातमा कन्दनी भने त्यसैको नाम होइन। त्यसैले गर्दाखेरि एकचोटि भिते राष्ट्रपति प्रचण्ड भए, अब सामाजिक सञ्जालको भित्ताको अर्को प्रधानमन्त्री बालेन हुनेवाला छ। यिनै तपाईँको चाहिँ रवि होइनन् र? हिजो के भन्थे भन्नुहोस् त? पुराना कुनै पनि हालतमा हुन्न, नो not again भनेका हुन् कि होइन? तीन तीनवटा चार चारवटा उप प्रधानमन्त्री किन चाहिए? तास खेल्नका लागि, म्यारिजको पत्ती खेल्नका लागि चाहियो भनेर भनेका हुन् कि होइन? तर पछि यिनै लुसुक्क गएर तीनजना उप प्रधानमन्त्रीमा एकजना खाएका हुन् कि होइन? हाम्रो गाउँघरतिर तपाईँको त एउटा गीत छ नि, आमा मलाई त्यही केटी चाहिए, रवि मिस्टर रविनाहरू चाहिएन, आमा मलाई गृहमन्त्री चाहियो। गृहमन्त्री पाउनका लागि कहिले उनी शेरबहादुरका दौडे, कहिले उनी प्रचण्डका दौडे, कहिले काहीँ उनी ओलीको घरको कौसीमा सन्तरा खान गए। त्यही रवि होइन? त्यही रवि हो कि होइन? हिजो के भनेका थिए? हिजो भनेका थिए पुराना अब कुनै पनि हालतमा पुराना हुन्न, नो not again कहिले हुन्नन्। तीन तीनजना चार चारजना उप प्रधानमन्त्री के का लागि चाहिए? म्यारिजको तास खेल्नका लागि। तिनै रवि तीनजना उप प्रधानमन्त्रीमा एकजना उप प्रधानमन्त्री खान गए। मानिलिनुहोस् त्यही घन्टी पार्टीको बहुमत आएछ भने उनले जुबान पालना गर्लान्, आफ्नो तपाईँको चाहिँ बाचा पुरा गर्लान्, बनाइदेलान् बालेनलाई प्रधानमन्त्री। मै हुँ भन्ने नेताले त राजनीतिमा ठग्या छन्। केपी ओलीले प्रचण्डलाई के भने, हेर कान्छ दुईटै मिलम, आधा कार्यकाल मेरो आधा कार्यकाल तेरो, महाकसम भने भनेका हुन् कि होइन? भनेको सबैलाई थाहा छ नि। तर के भयो पछि प्रचण्डले भने, होइन गुरु तपाईँले त मलाई आधा कार्यकाल भन्नुभएको थियो, आधा कार्यकाल त खाइसक्नुभयो, मेरो पालो कहिले आउँछ भनेर भने। त्यसपछि घरमा चाहिँ ओलीले के भने, अब यस्तो भयो, अध्यक्ष प्रधानमन्त्री मै हुन्छु, अध्यक्ष पनि मै हुन्छु, एउटा अध्यक्ष तिमीलाई बनाउँछु भनेर भन्यो। अध्यक्ष बनाइदियो। हेर्नुहोस्, अध्यक्ष बनाएपछि के भन्यो थाहा छ? मुख्य अध्यक्ष त मै हो नि, फर्स्ट पर्सन, ऊ त सेकेन्ड पर्सन हो भनेर भन्यो, कुर्सी तल राखिदियो। हेर्नुहोस्, त्यही भएको होइन? अझ त्यति मात्र किन, 72को संविधान जारी भइसकेपछि ओली र प्रचण्डका बिचमा दुईटा कार्यकाल आलो पालो गर्ने भनेर भनेको हो कि होइन? ओलीले धोका दिए, धोका दिइसकेपछि प्रचण्डले पनि ओलीलाई धोका दिएर शेरबहादुरसँग मिले। तपाईँले गिरिजाप्रसाद कोइरालाको कुरा भन्नुहोस्, गिरिजाप्रसाद कोइरालाले कृष्णप्रसाद भट्टराईलाई भने हाम्रो भावी प्रधानमन्त्री किशोर बाबु छ 56 सालमा किशोर बाबुको नाममा कृष्ण।
प्रसाद भट्टराईको नाममा चुनाव पनि जिते। 6-7 महिनापछि त कृष्ण प्रसादलाई हटाइदिए। हेर्नुहोस्, अब यो राजनीतिमा यस्ता कुराहरू त भइरहन्छन्। बालेनलाई रविको घन्टी पार्टीले दिने 32% होइन, त्यही होइन, पहिला 40 र 60, अहिले 32 18 कलाई अर्को कुलमान बाजेलाई। अब संसदीय दलमा 32 बालेनका, 18 कुलमान बाजेका, 50 त रविकै आउने हुन्। अनि रविले उसलाई तपाईँको दिन्छ प्रधानमन्त्री 32लाई। तर त्यसलाई फेरि हामीले जान्ने भन्छन्। उनीहरू जान्ने भएको हुनाले होइन, लोभका कारणले गर्दाखेरि फसेका हुन्। मैले प्रसङ्ग जोड्न खोज्दै थिएँ, अहिलेको सरकारमा हालीमुहाली कस्ताको छ। जेनजीहरूले आन्दोलन गरे भ्रष्टाचारका विरुद्ध, सरकारमा हालीमुहाली भयो पश्चिमाहरूको। तपाईँले त्यहाँका मन्त्री हेर्नुहोस्, कोही समता फाउन्डेसनसँग जोडिएका छन्। समता फाउन्डेसन भनेको अमेरिकाद्वारा सञ्चालित संस्था हो, अमेरिकाबाट पैसा ल्याएर खान्छन्। नाम बताइदिउँ, एकजना विश्वकर्मा थरका छन् नि त्यो मन्त्रीमण्डलमा, पुरा नाम बताउनु परेन, पत्रकार साथीहरूलाई थाहा छ। उनी के हुन्? समता फाउन्डेसनसँग सम्बन्धित छन् कि छैनन्? समता फाउन्डेसन कसको हो? अर्को बाजे पनि छन् त्यहाँ, कुलमान बाजे, एमसिसी ल्याउनमा महत्त्वपूर्ण भूमिका खेलेका मान्छे। सुशीलाका जति पनि सल्लाहकार छन् सम्पूर्ण उतासँग जोडिएका, फेरि दीपकसँग जोडिएका। भने के भयो भन्नुहोस् त? अब यो आन्दोलन कोबाट सञ्चालित भन्नुहुन्छ तपाईँहरूले? यो कुरा सबै छ्याङ्ग भइसकेपछि जेन्जीको नामको आन्दोलन कोबाट सञ्चालित थियो? अहिले सरकारमा कसको हालीमुहाली छ? त्यसैबाट सञ्चालित थियो। यो अमेरिकी साम्राज्यवादबाट सञ्चालित थियो। अब अहिले त्यही कारणले गर्दाखेरि तीनवटा शक्ति, रविको पार्टी, बालेन र कुलमान मिलेका छन्। यो भन्नका लागि कि अब देशको अनुहार उज्यालो बनाउने रे। ल हेर्नुहोस् है, अब देशको अनुहार के बनाउने? उज्यालो बनाउने। सिंहदरबार जल्दाखेरि तमासा हेर्ने यिनैहरू होइनन् र? जेल तोडेर मानव ठुलो काम गरेर आयो भन्ने जस्तो गरेर रविलाई कानमा बोक्ने यिनै शक्तिहरू होइनन् र? छानी छानी रविका सहकारी ठगीका मुद्दा जुन जुन बेन्चमा राखेका थिए, जुन जुन फाँटमा थिए, त्यहाँ गएर आक्रामण गर्ने यिनै होइनन् र? अनि यिनीहरूले सुशासन दिन्छन्, भ्रष्टाचार मुक्त शासन दिन्छन् भन्ने लागेको छ तपाईँहरूलाई? बरु मनाङको एकजना गुन्डा दीपक मनाङ्गी दिल्ली बजार कारागार तोड्दाखेरि ऊ।